देशभर 2400 संक्रमित थपिए, 3900 निको भए। निषेधाज्ञा असार 7 सम्म लम्ब्याइयो, यी क्षेत्रमा खुकुलो। कतारको मागपत्र प्रमाणीकरण 1 असारदेखि दूतावास 3 घण्टा खुल्ने। किराना पसल 11 बजेसम्म खोल्न पाइने, होटल रेस्टुरेन्टले टेक अवे सेवा दिन सक्ने। एसईईको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गरिने। आन्तरिक हवाई उडान अन्यलमा, केपीको सपनामा सर्वोच्चको लगाम। पूर्व मुख्यमन्त्रीलाई सुविधा उपलब्ध गराउने गण्डकी प्रदेश सरकारको निर्णय। नेप्से परिसूचक 3000 नजिक, 19.5 अर्ब माथिको कारोबार। मुख्यमन्त्री पोखरेलले दावी, सरकारलाई 45 सांसदको समर्थन। खोप माग्दै ट्याङ्कर चालक आन्दोलनमा, बागमतीमा पेट्रोलियम ढुवानी अवरुद्ध। सेयर कारोबारमा चलखेल भएको भन्दै एओएन बन्द गर्न निर्देशन। अध्यादेश सम्बन्धी आदेश प्रधानमन्त्रीलाई अदालतको थप्पड हो। गठबन्धनबाट बनेको सरकार जुनसुकै बेला परिवर्तन हुन सक्छ, पृथ्वी सुब्बा गुरुङ। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। आज देशभर 2407 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 12,406 जनाको स्वाब परीक्षण गर्दा 2407 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना परीक्षण गर्दा संक्रमित पनि घटेको देखिएको छ। शनिबार 14,494 जनाको स्वाब परीक्षण गर्दा 3,384 जनामा संक्रमण पुष्टि भएको थियो। केही दिन यता परीक्षण घट्दै गएको। त्यस्तै आज कोरोना संक्रमणबाट 46 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 8,412 पुगेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा असार 7 गतेसम्म लम्बिने भएको छ। आज बसेको उपत्यकाका तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले बैठकले केही खुकुलो बनाउँदै निषेधाज्ञा एक साता थप गर्ने निर्णय गरेको हो। किराना र पुस्तक पसलहरू बिहान 11 बजेसम्म खोल्न पाइनेछ। भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले संक्रमण दर 30% भन्दा तल नझरेकाले निषेधाज्ञालाई निरन्तरता दिएको बताए। सवारी आवागमनलाई लगाइएको रोक यथावत रहेको उनले बताए। होटल रेस्टुरेन्ट अहिलेसम्म पूर्व प्रतिबन्धित रहेको अबदेखि टेक अवे र होम डेलिभरी सेवा दिन अनुमति दिइएको छ। बिहान 7 बजेदेखि होटल रेस्टुरेन्टले टेक अवे र होम डेलिभरी सेवा दिन सक्नेछन्। इलेक्ट्रोनिक र हार्डवेयर पसल बेलुका 4 बजेपछि खोल्न पाइने भएको छ। कतार स्थित नेपाली दूतावासले मागपत्र प्रमाणीकरणको काम 1 असारदेखि सुरु गर्ने भएको छ। दूतावासको अनुसार उक्त दिन बिहान 8 बजेदेखि 11 बजेसम्म जम्मा 3 घण्टा मात्र मागपत्र प्रमाणीकरणको काम हुनेछ। साथै सार्वजनिक बिदा बाहेक शुक्रबारदेखि बिहिबार दूतावास खुल्ला रहने दूतावासले जनाएको छ। दूतावासले गत शुक्रबार नै यस सम्बन्धी सूचना जारी गरिसकेको छ। सरकारले हाल कतार स्थित टर्कीका लागि सातामा 2 नियमित उडान सुरु गरिएको छ। उडान सुरु भएपछि वैदेशिक रोजगार विभागले समेत सातामा 2 दिन आइतबार र बुधबार श्रम स्वीकृति दिने काम सुरु गरिसकेको छ। वैदेशिक रोजगारका डिमान्डहरू समेत म्यान पावरले सार्वजनिक गर्न थालेका छन्। विभागले पूर्व स्वीकृति दिने काम समेत गरिसकेको छ। त्यस्तै वैदेशिक रोजगारमा जानु अघि लिनुपर्ने अभिमुखीकरण तालिम पनि खुलेको छ। वैदेशिक रोजगार व्यवसायीका अनुसार कतार स्थित विभिन्न देशमा कामदारको ठूलो संख्यामा माग आइरहेको छ। कोरोनाको कहर हटेर उडान सहज हुँदा वैदेशिक रोजगारमा पठाउने प्रक्रिया ह्वात्तै बढ्ने उनीहरूको विश्वास। राष्ट्रिय परीक्षा बोर्डले 2077 को माध्यमिक शिक्षा परीक्षा एसईईको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गर्नुपर्ने भएको छ। बोर्डले कार्यविधि तयार गरिसकेको र 2 दिनभित्रमा सार्वजनिक गर्ने जनाएको छ। कसरी एसईईको लागि आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कार्यविधि बनिसकेको छ। बोर्डका अध्यक्ष प्राट चन्द्रमणि पौडेलले भने 2 दिनभित्रमा सार्वजनिक गर्नेछौँ, त्यही आधारमा परीक्षार्थीले नम्बर पाउनेछन्। उनले गत वर्षको भन्दा यस वर्ष फरक कार्यविधि बन्ने पनि बताए। जेठ 13 गतेदेखि एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोना संक्रमण बढ्दै गएपछि गत वैशाख 27 गते एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। नेपाल सरकारले अनिश्चितकालका लागि बन्द गरेको आन्तरिक हवाई उडान अन्यलमा परेको छ। सरकारले उडान सञ्चालनमा ल्याउने सम्बन्धमा छलफल नै नगरेको कारण तत्काल उडान खोल्ने सम्भावना पनि छैन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयबाट कुनै पनि सिफारिस आइसकेको छैन। पछिल्लो समय सरकारले काठमाडौँ उपत्यका सहितका जिल्ला घोषणा गरेको निषेधाज्ञाको समय सोमबार सकिँदैछ। उपत्यकामा आर्थिक गतिविधिहरू खुकुलो पारेर निषेधाज्ञा थप्ने तयारी समेत गरिएको छ। तर हवाई उडान के गर्ने भन्ने विषयमा भने अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। आफूलाई सर्वशक्तिमान र चक्रवर्ती भएको आत्मरीतमा रमाइरहनुभएका प्रधानमन्त्री केपी ओलीको सर्वसत्तावादी उडानलाई एकै दिन विभिन्न कोणबाट धक्का लागेको छ। 27 जेठ 2078 मा सर्वोच्च अदालतको फैसला र अन्तरिम आदेशहरूले नेपालको राजनीतिको दिशा परिवर्तन हुने सम्भावना देखाइएको छ। पार्टी कब्जा गर्ने उद्देश्यले 28 फागुन 2077 र त्यस यता गरेका सबै निर्णयले वैधता समाप्त भएको छ। दक्षिणपन्थी गठबन्धन बलियो बनाई सत्तामा टिकिरहने हतियारको रूपमा प्रयोग गरिएको देशघाती नागरिकता अध्यादेश खारेज भएको छ। पार्टीबाट निष्कासन गरिएका कर्णाली प्रदेशका सांसदहरूको पदस्थापना भएको छ। यी निर्माणहरूले केपी ओलीको उदण्ड सत्तामा लगाम लागेको छ। उहाँमाथि गम्भीर नैतिक तथा राजनीतिक सङ्कट सन्निकट रहेको अनुमान गर्न सकिन्छ। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीलाई सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। शनिबार नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा नयाँ सरकार गठन भएपछि आइतबार बसेको पहिलो मन्त्रिपरिषदको बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा उपलब्ध गराउने निर्णय गरेको हो। कार्यविधि बनाएर सुविधा निर्धारण गरिने जनाइएको छ। बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री कुमार खड्कालाई तोकेको छ। बैठकमा सरकारको आगामी नीति तथा कार्यक्रम लगायत विषयमा छलफल भएको प्रवक्ता खड्काले जानकारी दिए। सेयर कारोबार मापक नेप्से परिसूचक 3000 नजिक पुगेको छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 38.32 अङ्कले वृद्धि भएर 2983.11 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। 3,70,76,439 किता सेयर किनबेच हुँदा सेयर कारोबारमा रकम 19 अर्ब 55 करोड 1 लाख 66 हजार 636 रुपैयाँ पुगेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभाको बहुमत सदस्य समर्थन आफू नेतृत्वको सरकारलाई रहेको दावी गरेका छन्। विपक्षी दलहरूले मुख्यमन्त्री बहुमत गुमाएको भनी सिद्ध गर्न चुनौती दिइरहेको बेला आइतबार प्रदेशसभा बैठकमा बोल्दै उनले सरकारको पक्षमा नेपाल एमालेका 39 जना र जनता समाजवादी पार्टीका 6 जना गरी 45 जना सांसदको समर्थन रहेको दावी गरे। कोरोना भाइरस विरुद्धको खोप नलगाइदिएको भन्दै ट्याङ्कर चालकले आन्दोलन गरेपछि बागमती प्रदेशमा पेट्रोलियम ढुवानी अवरुद्ध भएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आह्वानमा सङ्घको बागमती प्रादेशिक कार्यालय थानकोटबाट जिल्ला र पम्पहरूमा हुने पेट्रोलियम ढुवानी आइतबारदेखि रोकिएको छ। चालकको आन्दोलनका कारण प्रादेशिक डिपोमा अम्लेखगञ्ज डिपो र बरौनीबाट हुने ढुवानी समेत अवरुद्ध भएको छ। अनलाइनबाट सेयर खरिद बिक्री गर्न सकिने ट्रेड म्यानेजमेन्ट सिस्टममा हुने अल अर ननको दुरुपयोग गरी हुने गरेको चलखेल रोक्न नेपाल स्टक एक्सचेन्जले नयाँ व्यवस्था लागू गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार नेपाल स्टक एक्सचेन्जले आइतबारदेखि लागू हुने गरी आइओएन नै रोक्का गर्ने भएको हो। ठूला लगानीकर्ताहरूले टिएमएसमा कृत्रिम खरिद तथा बिक्री चाप देखाई चलखेल गर्ने गरेको बोर्डको निष्कर्ष छ। संसद भङ्ग गरेर एकपछि अर्को अध्यादेशमार्फत सरकार चलाउन खोज्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सर्वोच्च अदालतले बिहिबार ब्रेक लगाइदिएको छ। अदालतको आदेशलाई सम्मान गर्ने हो भने अब अत्यन्त जरुरी अवस्था बाहेक सरकारले अध्यादेश ल्याउन पाउने छैन। सरकारले जुनसुकै अध्यादेश ल्याउँदा राष्ट्रपतिले त्यसलाई तुरुन्तै जारी गर्ने, विपक्षी खासै विरोध नगर्ने र अदालतले समेत अंकुश नलगाइदिँदा प्रधानमन्त्री ओलीलाई स्वेच्छाचारित बढेको थियो। पूर्व न्यायाधीश बलराम केसीको शब्दमा अदालत प्रधानमन्त्री ओलीका लागि एक गतिलो थप्पड हो। केसीले अनलाइनसँग कुराकानी गर्दै अदालतको सो आदेशलाई आफूले स्वागत गर्ने बताए। उनले भने, फैसलासँगै कानुनी शासन अब ट्र्याकमा आउने देखिएको छ। सर्वोच्चले सक्रियता देखाएर अध्यादेश जारी गर्न पाउँदैनौ भनेको हो।
गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बदलाको भावमा सरकार परिवर्तन गरिएको बताउनु भएको छ। मुख्यमन्त्री निवासमा पत्रकारसँग कुरा गर्दै गुरुङले कोरोनाको महामारी, सत्ता परिवर्तन र केन्द्रीय राजनीति प्रदेशमा केन्द्रित हुनु गलत भएको बताउनु भएको छ। मुख्यमन्त्री भएपछि केन्द्रमा महत्त्वपूर्ण काम बाहेक अघि पछि समय दिन नसकेको भन्दै उहाँले अब पार्टीलाई सङ्कटबाट जोगाउन समय आएको बताउनुभयो। यस्तै उहाँले गठबन्धनबाट बनाइएको सरकार जुनसुकै बेला पनि परिवर्तन हुन सक्ने भन्दै राजनीतिक नेताको कुण्ठाको कारण एमाले सरकार विस्थापित हुन पुगेको बताउनु भएको छ। यस्तै उहाँले प्रदेश सङ्घीयताको अभ्यास भएको पहिलो कार्यकाल 5 वर्ष नै बिताउनु पर्ने भएकाले संसद विघटन गर्ने आफ्नो कुनै योजना नरहेको स्मरण गराउनुभयो। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।